आदरणीय दर्शकवृन्द, तपाईँहरू जो जति जुन ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ तपाईँ सम्पूर्णमा स्वागत छ। तपाईँ यतिखेर विश्वको महामारी कोभिड-19 अर्थात् कोरोना भाइरसको चाहिँ यो विश्वव्यापी रूपमा चाहिँ अहिले अब तहस नहस भइरहेको छ विश्वभरि नै। र कतिपय साथीहरू हुनुहुन्छ स्वदेशभन्दा बाहिर र कतिपय साथीहरू स्वदेशमै हुनुहुन्छ र पनि यो लकडाउनको फलो गरिराख्नु भएको छ। धेरैभन्दा धेरै साथीहरू चाहिँ अब त्यो आफ्नो दैनिक गुजारालाई पनि ध्यान दिँदै कतिपय साथीहरू लकडाउनले गर्दाखेरि बाहिर पनि निस्किनु भएको छैन होला। तपाईँ जो जसरी बसिराख्नु भएको छ तपाईँहरू एकदमै संयमित भएर बस्नुहोस्, किनकि कोरोना भाइरसले चाहिँ विश्वव्यापी सताइरहेको छ र यो कोरोना भाइरसले विश्वव्यापी रूपमा सताइरहँदाखेरि तपाईँहरूमाझ हामीले केही विशेष सामग्रीहरू पनि प्रस्तुत गरिरहेका छौँ र आज त्यस्तो व्यक्तिसँगको कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गर्छौँ जो व्यक्तिले सङ्घ संस्थाबाट चाहिँ तपाईँ हामी जो दैनिक जीवनमा चाहिँ आइपरेका समस्याहरूलाई उहाँहरूले सकेसम्मको सहयोग गरेर तपाईँ हाम्रो दैनिक जीवनयापन गर्न चाहिँ सहज गराइराख्नु भएको छ। र उहाँ हुनुहुन्छ रामेछाप कल्याणकारी सङ्घको अध्यक्ष हुनुहुन्छ। आजको यो एपिसोडमा तपाईँहरूसँग मैले उहाँसँगको अन्तरङ्ग कुराकानी जोड्नेछु। सङ्घले के गर्दैछ, के कस्तो हुँदैछ, देशको स्थिति के कस्तो छ र सङ्घले यो अवस्थामा कस्तो भूमिका निर्वाह गरिरहेको छ भन्ने विषयमा मैले उहाँसँगको कुराकानीलाई तपाईँहरूमा आज मैले जोड्ने जमर्को गरिरहेको छु। र गुरु, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
रामेछाप कल्याणकारी सङ्घ एकदम तीव्र रूपमा सामाजिक कार्यमा अगाडि बढिरहेको छ र यो यतिखेरको अवस्थामा अब कोरोना भाइरसले पछिल्लो समयमा हेर्ने हो भने त कतिपय साथीहरू त बाहिर निस्किन सक्ने अवस्था पनि छैन विश्वव्यापी रूपमा।
हजुर हजुर हजुर।
र रामेछाप कल्याणकारी सङ्घले चाहिँ के गर्दैछ यतिखेरको स्थितिमा, थोरै जानकारी गराइदिनुहोस् न।
अब तपाईँले सोधेको प्रश्नको जवाफ दिँदाखेरि चाहिँ एकदम धन्यवाद, राम्रो प्रश्न सोध्नुभयो। अब अहिले चाहिँ रामेछाप कल्याणकारी सङ्घले चाहिँ कस्तो काम गरिरहेको छ भने जति तपाईँका चाहिँ यो जति यो कोरोना भाइरसले चाहिँ नेपाल मात्रै नभइकन विश्वमा धेरै चाहिँ दुःख कष्ट पीडामा भएर चाहिँ आपत्तिकाल परेकामा जो हाम्रो कल्याणकारी सङ्घमा आबद्ध रहेको छ र जसले चाहिँ एउटा चाहिँ धेरै त्यो पनि अवस्था हेरेर कतिसम्मको दुःख कष्ट पीडामा चाहिँ अहिलेसम्मका लागि चाहिँ हाम्रो कल्याणकारी सङ्घभन्दा बाहिर चाहिँ अहिले हामी त्यति गइहालेका छैनौँ र कल्याणकारी सङ्घमा आबद्ध रहेका मान्छेलाई चाहिँ हामीले दुःख र कष्ट पीडामा रहेर जुन खानाको लागि आवश्यक छ त्यो एउटा चाहिँ हरेक समस्यामा चाहिँ आफ्नो घर परिवारमा चाहिँ बिहान बेलुका खानाको आवश्यक छ भने कल्याणकारी सङ्घको तर्फबाट हामीले फोन गरेर के कस्तो छ त्यसको निमित्त चाहिँ तपाईँहरू यहाँ आउनुहोस् र हामी त्यहाँ आउन सक्छौँ र तपाईँलाई के समस्या छ भनेर कल्याणकारी सङ्घभित्रकालाई चाहिँ हामीले अहिलेसम्म आफैले कल्याणकारी सङ्घको कार्यालयबाट फोन गरेर चाहिँ तपाईँको दुःख के छ र यदि हामीले त बुझ्न सकेका छैनौँ भने हामीलाई कल गरेर तपाईँले चाहिँ तपाईँको दुःख समस्या हामीलाई चाहिँ टिपाउनु होला भन्ने जानकारी चाहिँ गराएका छौँ।
भनेपछि जो चाहिँ यस सङ्घमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई सकेसम्म तपाईँहरूले हेरिराख्नु भएको छ। यदि तपाईँहरूको नजरबाट छुटेको हुनुहुन्छ भने सदस्यहरू उहाँहरूले आफैले तत्काल चाहिँ कल गरेर समस्या टिपाउन सक्नुहुन्छ।
हजुर हजुर। अब किनकि अहिले चाहिँ तपाईँको कल्याणकारी सङ्घमा चाहिँ लगभग हामीसँग 400-500 चाहिँ सदस्य आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ विगत धेरै ठाउँमा पनि वडाले लगायत अन्य पनि संस्थाले गरिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आपत्ति परेको कालमा त हामी कल्याणकारी सङ्घभन्दा बाहेक पनि हेर्छौँ र अहिलेको लागि चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ कल्याणकारी सङ्घलाई नै फोकस गरिरहेका छौँ।
भनेपछि सङ्घले फोकस गरिरहेको छ। र अहिले पछिल्लो समयमा हेर्ने हो भने त सङ्घको कुराकानी, अब सङ्घ संस्था धेरै छन्, सङ्घ संस्था देशैभरि छन् सङ्घ संस्था।
हजुर हजुर
र रामेछाप कल्याणकारी सङ्घले हुन त हिजोको दिनमा पनि कतिपय हस्पिटलमा, ट्रमा सेन्टरमा गएर होस् उदाहरणीय काम गरिसकेको छ, धेरैभन्दा धेरै दर्शकहरूलाई पनि थाहा छ।
हजुर
र अहिले पछिल्लो समयमा जति चाहिँ तपाईँले भन्नुभयो हाम्रो सदस्यहरू जो हुनुहुन्छ उहाँहरूलाई सकेसम्म हामीले सहयोग गरिरहेका छौँ भनेर भन्नुभएको छ है।
हजुर हजुर।
र के छ, सङ्घमा आबद्ध हुनुभएको भन्दा अलिकति बाहिर हुनुहुन्छ नि उहाँहरू, त्यस्तो अहिले सम्पर्कमा आउनु भएको छ कि छैन?
हजुरको भनाइ एकदम जायज हो। कल्याणकारी सङ्घमा आबद्ध रहेकालाई चाहिँ सबैलाई हेर्ने, त्योभन्दा बाहिर हेर्ने त्यो कुरो त भएन। तर कुरो के मात्र रह्यो भने जो कल्याणकारी सङ्घमा आबद्ध छ त्यसलाई चाहिँ हामीले विशेष फोकस गरेर हेऱ्यौँ भने त्योभन्दा बाहिरका लागि पनि तपाईँको कतिपयले चाहिँ खानै नपाएको हो, कतिपयलाई चाहिँ समस्यै हो, त्यसलाई चाहिँ मध्यनजर गर्दै र कल्याणकारी सङ्घभन्दा बाहिर पनि आपत्तिकालमा परेका मान्छेलाई चाहिँ तपाईँको उपचार लगायत अथवा खानाको लगायत पनि भोलिको दिनमा चाहिँ यो कल्याणकारी सङ्घ छ, यसलाई चाहिँ हामीले हेर्नुपर्छ, यसलाई चाहिँ हामीले सम्झिनुपर्छ, यसलाई हामीले के राहत गर्छ कि भन्छ भने त्यसको लागि चाहिँ हामी तयार छौँ। तर कुनै पनि तपाईँको एउटा मोबाइललाई पनि चार्ज सक्यो भने त्यसलाई चार्ज गर्नुपर्छ र तपाईँको त्यो चार्जै नभइकन त्यसमा हामी बोल्न मिल्दैन।
तसर्थ त्यो सन्दर्भमा मैले भन्न खोजेको कुरो के भने हामीलाई गाह्रो पऱ्यो, त्यो कल्याणकारी सङ्घले हामीलाई के गर्छ भनेर चाहिँ हामीलाई टेलिफोन आयो र हामीलाई घचघचायो भने त्यो कल्याणकारी सङ्घभन्दा बाहेक जुनसुकै क्षेत्रमा पनि हामी गर्न आज पनि तयार छौँ र भोलि पनि तयार हुन्छौँ।
भनेपछि वास्तविक समस्यामा परेको सदस्यभन्दा बाहेकलाई पनि सहयोग गर्छौँ भन्ने तपाईँको बुझाइ हो यो भनाइ।
हजुर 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 हजुर
भनेपछि अहिले पछिल्लो समयमा यो विपदको अवस्था छ, धेरैभन्दा धेरै साथीहरू कतिपय त अहिले त यो कोरोना भाइरस भन्दाखेरि पनि अब भोकको चाहिँ भाइरस उत्पन्न हुन लागिसकेको छ देशमा।
हजुर हजुर हजुर
यो विपदको स्थितिमा सङ्घले के कस्तो कार्यहरू गर्यो, एक दुईटा चाहिँ हाम्रा जो हेरेर बस्नु भएको छ दर्शकहरू उहाँहरू मार्फत समक्ष पनि जानकारी गराइदिनुहोस् न, अहिलेसम्म सङ्घले के गर्यो र कसरी गर्यो भन्ने विषयमा।
हजुर। अब अहिले तपाईँको आपतकालीन परेको अवस्थामा चाहिँ हाम्रो कल्याणकारी सङ्घले जुन तपाईँको दुःख कष्ट पीडामा रहेको र अति आवश्यक त्यसलाई मध्यनजर गरेर हामीले दुई चारजना कल्याणकारी सङ्घमा आबद्ध भएका मान्छेको मैपी लगायत तपाईँको रामेछाप जिल्लामा पनि भएको र अहिले चाहिँ हाल मैपीमा बस्नेलाई खानाको व्यवस्था, बस्नको व्यवस्था 2-3 महिनासम्मलाई हामीले भर्खरै जिम्मा लिएका छौँ। र त्योभन्दा बाहेक चाहिँ एउटा कल्याणकारी सङ्घ धर्ममा आबद्ध भएको कारणले गर्दाखेरि अहिले चाहिँ त्यति आवश्यक परेको छैन है गुरुदेव हामीलाई, र भोलि परेको खण्डमा हामी भन्छौँ भन्ने क्रम जारी भएको कारणले गर्दाखेरि चाहिँ सामाजिक सञ्जालबाट चाहिँ हामीले चाहिँ यो गऱ्यौँ भनेर चाहिँ अहिले यो आपत्तिन घडीमा चाहिँ देखाएका छैनौँ। र भित्र चाहिँ हामीले चाहिँ अहिले तत्कालको लागि चाहिँ 4-5 जनालाई सहयोग गरेका छौँ र त्यो आपदमा पनि अब भोलि योभन्दा थपिँदै गयो र पर्सि पनि योभन्दा थपिँदै गयो र हाम्रो त्यो भित्र ठुलो समस्या पऱ्यो भने चाहिँ हामीले चाहिँ गरेका गतिविधिका लागि चाहिँ हामीले यो सञ्जालबाट जसलाई पनि देखाउन तयार छौँ।
हजुर हजुर। भनेपछि मैले हाम्रो दर्शकहरू जो जति हेरिराख्नु भएको छ, रामेछाप कल्याणकारी सङ्घ एउटा सीमित रामेछापलाई मात्रै नहेरेर अहिले पछिल्लो समयमा यो विपदको स्थितिमा देशैभरमा सहयोग गरिरहेको छ, यो प्रश्न पार्दिँदा हुन्छ।
हजुर हजुर, एकदमै।
काठमाडौँमा तपाईँहरूले लगभग लगभग कति परिवारलाई चाहिँ सहयोग गर्नुभयो अहिले?
हामीले अहिलेसम्म त्यो यो मध्यनजर राखेर चाहिँ समस्यालाई चाहिँ बुझेर जाँदाखेरि चाहिँ हुन त तपाईँको धेरै ठाउँमा आफन्त ठाउँबाट धेरैले सहयोग गर्नुभएको छ र धेरै ठाउँमा पनि सहयोग भइरहेको छ। अहिलेको हामीले चाहिँ तत्कालको लागि चाहिँ रामेछाप जिल्ला र कपनमा चाहिँ लगभग 5 जना जतिलाई चाहिँ तत्काल सहयोग गरेका छौँ। त्यहाँभन्दा माथि चाहिँ हामीले गरेका छैनौँ र त्योभन्दा पनि अब अति आवश्यक सहयोग गर्नको लागि हाम्रो कमिटीबाट चाहिँ हामी छलफल गरेर र भोलिको दिनमा योभन्दा पनि ठुलो समस्या पऱ्यो र योभन्दा पनि अहिलेसम्म त ठिकै छ, त्यति आवश्यक छैन, योभन्दा पनि भोलि ठुलै चाहिँ खाना नपाउने अवस्था आयो भने हामी भोलि पनि गर्नको लागि तयार, हाम्रो टिम तयार भएर बसेको छ।
भनेपछि एकदमै सहज रूपमा चाहिँ यहाँहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई।
एकदमै हाम्रो चाहिँ भनाइ के छ भने हामीले जुन गरेको दान र जुन हामीले गरेको सेवा चाहिँ सही ठाउँमा सदुपयोग होस् र त्यसको सत्य कुरो के हो त्यो बुझेर मात्रै, यदि कि खानाको आवश्यक छ भने त्यसो घरमा गएर बुझेर त्यो हामीले दिएको खाना र उसलाई आवश्यक होस् र हामीले दिएको पनि सदुपयोग होस् भन्ने भनाइ हाम्रो।
पक्कै पनि यहाँ त सामाजिक कार्यमा धेरै अग्रसर हुनुहुन्छ विगतका दिनदेखि नै। र एउटा कुरा अहिले पछिल्लो समयमा के छ भन्दाखेरि गुरु, बाहिरी बजारमा र सङ्घ संस्थामै हेर्ने हो भने पनि के छ भन्दाखेरि सहयोग दिन चाहिँ दिने, तर सहयोग चाहिँ हामी तेस्रो व्यक्तिबाट आफू माग्ने, आफू सहयोग मागेर ल्याएर चाहिँ हस्तान्तरण गर्ने प्रवृत्ति बढ्दो छ नेपालमा अहिले पछिल्लो समयमा, होइन?
हजुर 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 हजुर।
र यो रामेछाप कल्याणकारी सङ्घले चाहिँ यसको आय स्रोत कहाँबाट जुटाइरहेको छ यतिखेर, यो पनि प्रश्न पारिदिनुहोस् न भोलि, किनकि कतिपय साथीहरू त इच्छुक हुनुहुन्छ सङ्घमा आबद्ध हुनलाई, यो प्रश्न पारिदिनुहोस् न।
तपाईँले एकदम गहन विषयको शब्द निकाल्नुभयो, के अरे प्रश्नको लागि विशेष धन्यवाद गर्न चाहन्छु म। र यसको लागि चाहिँ तपाईँलाई मैले स्पष्ट पार्दाखेरि चाहिँ के छ भन्दाखेरि एउटा सेवा नै धर्म, त्यसलाई मध्यनजर राख्दाखेरि हाम्रो कल्याणकारी सङ्घले चाहिँ तपाईँको विभिन्न ठाउँबाट धेरै पैसा उठाएर र विभिन्न ठाउँबाट आफूले उठाएर र अरूलाई दिने चाहिँ त्यो हाम्रो माध्यम पनि होइन र धेरैलाई यहाँ हामीले बस्नै पर्छ, आबद्ध रहनै पर्छ भनेर हाम्रो कर्कमा राख्ने पनि होइनौँ। हामीले यो सङ्घले चाहिँ तपाईँलाई विभिन्न ठाउँमा सहयोग गर्नुहुन्छ, तर आर्थिक अवस्था चाहिँ कहाँबाट आउँछ त, आर्थिक नभए त पैसा नभए त केही पनि चल्दैन भन्ने तपाईँको प्रश्नलाई मैले चाहिँ एकदम सर्टकटमा जवाफ दिँदाखेरि चाहिँ के हो भन्दाखेरि रामेछाप कल्याणकारी सङ्घ एउटा धर्ममा आबद्ध भएको कारणले गर्दाखेरि विगतमा पनि तपाईँका चाहिँ भोलिका दिनमा पनि कुनै पनि मान्छेलाई चाहिँ धेरै लामो रोग विषय नभएको चाहिँ त्यो हामीसम्म आइसकेपछि त्यसलाई हाम्रो चाहिँ विषय बनाइदिने हाम्रो जिम्मा, विभिन्न ठाउँका मठ मन्दिरलाई निर्माण गर्ने र त्यसको ज्यादा अवस्थामा रहेको मन्दिर र त्यसलाई निर्माण गर्ने हाम्रो जिम्मा हेतु भएको कारणले गर्दाखेरि चाहिँ जति हामी ठाउँमा चाहिँ कार्यक्रममा आयोजना गर्छौँ त्यो ठाउँमा कार्यक्रममा आयोजना गर्दाखेरि चाहिँ त्यहाँ पैसा नभए तापनि त्यो ठाउँमा जति मान्छे जम्मा हुन्छन्, कोहीले 5 रुपियाँ, कोहीले 50 रुपियाँ, कोहीले 100 रुपियाँ, कोहीले 500 रुपियाँ, हामीलाई जसले चाहिँ मन पराउँछ र कोहीले 1000 रुपियाँ दिन्छन् त्यसलाई चाहिँ हाम्रो कल्याणकारीको सङ्घको टोली गरेर जस्ताको तस्तै हामीले एउटा चन्दा बाकसमा सङ्कलन गरेर त्यो पैसालाई चाहिँ हामीले चाहिँ र कुन ठाउँमा दिँदा सदुपयोग हुन्छ त भनेर चाहिँ त्यो भक्तबाट उठेको पैसा त्यो पनि हामीले चाहिँ करकापले होइन कि उसले चाहिँ 500 या 100 या 50 या 5 रुपियाँ दिएकोलाई चाहिँ सङ्कलन गरेर महिनामा तपाईँको चाहिँ 5,000, 10,000, 20,000 कति हुन्छ।
चल्दैन।
अब त्यो पैसा चाहिँ लगेर अहिले नै मैले भनिसकेँ कहाँ जाँदाखेरि ठिक हुन्छ त, त्यसलाई हामी कमिटीको चाहिँ छलफल गरेर अनि त्यो ठाउँमा लगेर दिन्छौँ। कुनै पनि संस्था, कुनै पनि सरकारी निकायबाट चाहिँ हामीले ल्याएको पनि होइन र हामी आफै परिश्रम गर्छौँ र हामी 500 कमाउँछौँ भने 200 त्यो संस्थामा हाल्छौँ। अनि फेरि हाम्रो चाहिँ ठुलो कार्यक्रम भइसकेपछि त्यो कहाँ जाँदाखेरि चाहिँ त्यो समस्याको समाधान हुन्छ, त्यही हामीबाट कटाएको चाहिँ पैसा लगेर अब चाहिँ यो चाहिँ दिँदाखेरि सदुपयोग हुन्छ भनेर त्यहाँ लगेर सदुपयोग गर्छौँ।
भनेपछि यहाँले यो यतिखेरको विपत्तिमा मात्रै होइन, कल्याणकारी सङ्घले धार्मिक सम्पदाहरूको पनि पुनर्निर्माण गरेको छ।
हजुर, एकदमै।
उदाहरणीय एक दुईटा ठाउँको बताइदिनुहोस् न, धेरै दर्शकहरू हेर्दै हुनुहुन्छ यतिखेर।
तपाईँको उदाहरणको लागि अब मठ मन्दिरको लागि तपाईँको लमजुङको टिमुरे भन्ने ठाउँमा शिलान्यास भएर बसिरहेको छ। रामेछापको जारी एकदम तीव्र गतिमा भइरहेछ।
त्यसमा निर्माण कार्य जारी हो।
अहिले यो कोरोना भाइरसको कारणले गर्दाखेरि बन्द भइरहेको छ। अनि रसुवाको तपाईँको कालिका स्थान, तपाईँको त्यो क्षेत्रमा एकदमै ठुलो क्षेत्र कालिका स्थानमा तपाईँको सत्सङ्गको लागि तयार छ, खुल्ने बित्तिकै हामी जान तयारी छौँ। रामेछापको तपाईँको भालुखोप भन्ने ठाउँको लागि मालिका देवी विराजित भएको त्यो ठाउँमा पनि तपाईँको सत्सङ्ग गरेर त्यो ठाउँका सबै आम बासिन्दा जुम्मा पारेर अनि त्यहाँ भएको सत्सङ्ग गरेर कार्यक्रम भएको पैसालाई त्यही ठाउँमा हामीले छोडिदिएर त्यहाँ एउटा चाहिँ त्यो मन्दिरमा चाहिँ दिनरात बत्ती बलोस्, त्यो भएको सदुपयोग भएको पैसा कोषमा रहोस् भनेर हामी तयारी छौँ। र अब मन्दिरको क्रममा चाहिँ तपाईँको रामेछाप जिल्लामा चनौटीमा विराजित भएकी एउटा सत्यदेवीको पनि हामीले त्यहाँ देवघाट के अरे यो गङ्गा आरती लगायत तपाईँको मन्दिरलाई चाहिँ व्यवस्थापन गऱ्यौँ। र यतापट्टि गएर चाहिँ पञ्चकन्या देवीको मन्दिरमा चाहिँ त्यहाँबाट केही पनि नभएको ठाउँमा लगेर हामीले चाहिँ 4-5 लाख रुपियाँ चाहिँ कल्याणकारी सङ्घबाट आयोजना गरेर त्यहाँ चाहिँ अहिले चाहिँ मन्दिर निर्माण गरेर त्यहाँका समिति खडा गरेर त्यहाँको लागि चाहिँ अहिले हामीले चाहिँ जुन 1 रुपियाँ थिएन त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ अहिले एक घरमा चाहिँ 10,000 20,000 चाहिँ ब्याजमा चाहिँ कल्याणकारी सङ्घको आयोजनामा त्यो समितिलाई खडा गरेर मन्दिर पनि बन्यो र त्यो आयस्रोतबाट चाहिँ अहिले त्यहाँको चाहिँ सम्पूर्ण अति आवश्यक भएको कार्यलाई चाहिँ गुजारा चलिरहेको छ। तपाईँले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ गरेका कामको लागि देखाउँदैछौँ र अन्यको लागि ठाउँको लागि चाहिँ अहिले हाम्रो तत्कालको लागि 5वटा काम वेटिङमै छ।
भनेपछि त्यस्ता भौतिक मानव निर्मित धार्मिक सम्पदाहरूको स्थिति बिग्रिदो स्थितिमा छ भने त्यहाँको संरक्षणको लागि पनि संस्थाले एकदमै लडेर काम गरिरहेको छ।
एकदमै एकदमै हजुर, एकदमै
भनेपछि पछिल्लो समयमा धार्मिक सङ्घ संस्थाहरूमा पनि उत्तिकै चाहिँ देखाउनु भएको छ एउटा उत्सुकता, र जति आपत्ति परेको छ त्यता पनि सहयोग गर्नुभएको छ।
हजुर
तपाईँले प्रश्न पारिसक्नु भएको छ, हामीले कुनै राज्यको ढुकुटीबाट सहयोग मागेर सहयोग गरेका होइनौँ।
हजुर
जो जति जसले स्वैच्छिक रूपमा चाहिँ हामीलाई उपलब्ध गराउनु भयो त्यसैलाई 5 रुपियाँ दिएको ठाउँमा 3 रुपियाँ खाएर 2 रुपियाँ चाहिँ कोष खडा गरेर अनि त्यसैलाई चाहिँ हामीले सदुपयोग गरेका हौँ भनेर भन्नुभएको छ है।
हजुर हजुर
र यो यतिको अवस्थामा अब सँगसँग धेरै त नहुन सक्छ होइन, आर्थिक स्थितिले पनि, र भर्खर भर्खर जन्मिँदो संस्था हो सङ्घ यो, र आजीवन सदस्य हुनुहुन्छ कतिपय कतिपय पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ यो हाम्रो यस कार्यक्रमलाई, र उहाँहरूलाई के भन्नुहुन्छ यदि यो महामारीको अवस्थामा छोटो मिठो बताइदिनुहोस् न।
हजुर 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 हजुर। गहन प्रश्नको लागि एकदमै धन्यवाद। र रामेछाप कल्याणकारी सङ्घमा आबद्ध रहेका मात्रै नभइकन विश्वमा यो तपाईँको महामारी रूपमा फैलिरहेको चाहिँ कोरोना भाइरस सबैभन्दा छिटोभन्दा छिटो चाहिँ यो सत्यवादी राष्ट्रदेव पशुपतिनाथको शक्तिबाट र सत्यवादी भगवती कालीको शक्तिबाट यो छिटो निको होस्। र सबैभन्दा ठुलो कुरो ज्यान छ सबै छ, ज्यान छैन केही पनि छैन। र हामी छौँ, तपाईँ हामी छौँ, यो कार्यक्रम जहिले पनि हुन्छ र हामीले मनले सोचेर आँटेका कुरा चाहिँ तपाईँ हामी भएसम्म ठिक हुन्छ। र यसै सन्दर्भमा सरकारको नियमलाई पालना गर्दै सम्पूर्ण चाहिँ आम दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ आफ्नो घरबाट बाहिर ननिस्किकन सरकारको नियमलाई पालना गर्नुहोला। र सबैभन्दा ठुलो कुरो चाहिँ रोग लाग्नुभन्दा पनि नलाग्नु दिनु चाहिँ ठुलो कुरा हो। र जुनसुकै हाम्रो काममा आबद्ध छौँ, जुनसुकै हाम्रो चाहिँ काममा चाहिँ गरिमय काममा लगायत छौँ, यो कुनै पनि कामको लागि चाहिँ टेन्सन नमानिकन एक मन एक चित्तबाट चाहिँ बस्नुहोला। र जब चाहिँ यो काम यो रोग के अरे जहिले पनि यो हुँदैन, यो तपाईँको अवश्य पनि हरण हुन्छ। हरण भएपछि तपाईँ हाम्रो कामको लागि चाहिँ फेरि तीव्र गतिमा हामी अघि बढाउँला र जुन अवस्थामा हुनुहुन्छ जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा यथा स्थानमा बसिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई हामीले यति व्यस्त हुँदा हुँदै पनि र जुन चाहिँ देशैभर विश्वव्यापी रूपमा लकडाउनको अवस्था छ, यो अवस्थामा पनि तपाईँलाई बोलाएर हामीले यस जय होस् टिभी च्यानल मार्फत तपाईँका केही कुराकानीहरूलाई जोड्यौँ र अन्तिममा केही आफ्नो दर्शकहरूलाई कुनै केही सङ्घका बारेमा आगामी दिनका कार्यहरू जानकारी गराइदिनुहोस्।
हजुर हजुर। अब मलाई अन्तिममा भन्नुपर्दाखेरि रामेछाप कल्याणकारी सङ्घको अध्यक्षको हैसियतले जति कल्याणकारी सङ्घमा आबद्ध रहनुहुन्छ, देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइलाई कुनै पनि दुःख कष्ट पीडामा रहनुभएको छ, बिहान बेलुका चाहिँ गुजारा टार्न गाह्रो छ, धेरै दुःख पीडामा रहनु भएको छ, तपाईँले चाहिँ उपचार गर्न पाउनु भएको छैन भने चाहिँ कल्याणकारी सङ्घलाई को नम्बर हामी तल चाहिँ दिन्छौँ स्क्रिनमा, त्यो नम्बरमा कल गर्नुहोला र तपाईँको समस्यालाई छिटोभन्दा छिटो हाम्रो यथास्थानबाट र हामीले नसके पनि हामीले जहाँ चाहिँ चिनजान छौँ त्यहाँसम्म लगेर चाहिँ हामीले भनसुन गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो समस्यालाई समाधान गर्ने र तपाईँको रोगलाई चाहिँ नियन्त्रण गर्ने काम हामी गर्छौँ। यदि तपाईँ दुःखमा रहनुभएको छ भने नआत्तिनुहोस्, कल्याणकारी सङ्घलाई सम्झिनुहोस् भन्न चाहन्छु।
तपाईँलाई यो निकै राम्रो विचारको लागि धेरै धेरै धन्यवाद। अहिले हामी छुट्टिन्छौँ।
हुन्छ, यस महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यस कार्यक्रमबाट म कल्याणकारी सङ्घको अध्यक्ष यादवलाई बिदा हुन्छु। हवस् त, नमस्ते।
आदरणीय दर्शकवृन्द, तपाईँहरूसँग मैले आजको यो एपिसोडमा रामेछाप कल्याणकारी सङ्घका अध्यक्षसँग को कुराकानी तपाईँहरूमाझ प्रस्तुत गरेँ। यो विपत्ति छ, विपत्तिलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ र सबैको स्थिति एउटै छैन, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, ती जति चाहिँ एउटा हामी चाहिँ दैनिक जीविकोपार्जन गरेर चाहिँ दैनिक श्रम गरेर चाहिँ बेलुका बिहानको छाक टार्ने श्रमिकहरूलाई के कस्तो स्थिति छ, त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र के कसरी सहयोग गरिरहेको छ संस्थाले भन्ने खालका कुराकानी तपाईँहरूमा आज जोडेका थियौँ। के कस्तो लाग्छ यो कुराकानी, तपाईँहरू प्रतिक्रिया पठाउन नभुल्नुहोला र अन्तिममा यस जय होस् टिभी च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आगामी एपिसोडहरूमा हामी विभिन्न धार्मिक सम्पदासँग सम्बन्धित रहेर र सङ्घसँग सम्बन्धित रहेर विभिन्न खालका कुराकानीहरू प्रस्तुत गर्नेछौँ। आजको यो एपिसोडबाट बिदा हुन्छौँ। हस्त नमस्ते।